हेलो नमस्कार सबैजनालाई साथीभाइहरू है। आज हामी चाहिँ कहाँ जाँदैछु भने हाम्रो पूजा हुँदैछ रम्बीमा, राईको पूजा, र राईको पूजामा जाँदैछौँ है हामी। मेरो भाइको रोजनको बाइकमा चाहिँ म जाँदैछु है। र गाडी चाहिँ अगाडि गइसक्यो र अब हामी चाहिँ यहाँ एकजना साथी तयारी हुँदैछ र पर्खेको। यहाँ हामी चाहिँ तल कम्पनीमा छौँ है। कम्पनीमा यहाँ मन्दिर पनि बनाएको छौँ। यो मन्दिर चाहिँ हामीले बनाएको है यो। ल गाइस, जाँदाखेरि जे जे देख्छ तपाईँहरूलाई सबै देखाउने छु है। हामी चाहिँ अब यो बाइकमा जाँदैछौँ रोजनसँग चढेर। हेर्दै गर्नु होला गाइसहरू। कम्ती अग्लो छ नि त तेरो बाइक त, चलाउनु चढ्नु आँट आएन मलाई त अन्त।
टेक्नु नि त्यहाँ
आमामामा। ए हामी चाहिँ यहाँ बसेको छु है। ल है, हामी चाहिँ हिँड्यौँ अब यहाँबाट। हाइवे रोड हो यो चाहिँ। हामी चाहिँ लेखिरहेको छौँ। यसलाई चाहिँ भन्छ लेखिभिर। यस्तो भिड छ हेर्नु न, आमामामा खतरा भिड छ। अन्त यहाँ टिस्टा खोला हेरिहाल्नु तल दामी छ। यसलाई चाहिँ भन्छ लिखिभिर, लिखिभिर भन्छ यसलाई चाहिँ लिखिभिर। खतरा छ, उहिलेदेखि बसेको नाम लिखिभिर हो यो चाहिँ। पुरा चलेको छ लिखिभिरको नाम चाहिँ। र यो चाहिँ झिन्झिरे ऊ पर हो।
झिन्झिरे त कुन चाहिँ खोला भयो यो उतापट्टि भयो यहाँ गएर
लिखिभिर चाहिँ यस्तो खतरा छ बाटो हो। आम्मा गाडी जाम भएर पुरा फेरि गाडी जाम भइरहेछ हो। भर्खर लिखिभिर काट्दैछु र गाडी जस्तो छ है जाम। यो अगाडि अगाडि यस्तो छ हो, पुरै गाडी पुरै भिड छ। के गर्नु अब यस्तै छ हालखबर। यो पछाडि पनि हेरिहाल्नु, पछाडि यो चाहिँ गेल खोला है, गेल खोला, गेल खोलामा छौँ है हामी चाहिँ अहिले। यो हो गेल खोलाको ब्रिज, यो माथिको रेलवेको ब्रिज देख्दैछ होला, ट्रेन हिँड्ने ब्रिज, गेल खोलाको ब्रिज। यो चाहिँ 29 माइलकै छेउ खोला हो। मैले हेर्नुहोस् 29 माइल भिड गइरहेको, पहिरो कस्तो पहिरो गइरहेको छ हो। ल गाइसहरू हेर्दै गर्नु होला भिडियो। 29 माइल काट्यो हामी चाहिँ अब। यो चाहिँ 29 माइल काटिसकेको छ अब। र अब 29 माइल पल्लोपट्टि डेन्जर छ भिड, त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। 27 माइलको डाँडामा आइसकेको छौँ। यो चाहिँ हो 27 माइलको डाँडा भन्छ यसलाई चाहिँ। र यस्तो वालहरू दामी लगाइदिएको रहेछ है भित्तामा।
त्यो बहिनीलाई
एनएसडिसिएलले होला नि यो चाहिँ दामी काम गरिदिएको रहेछ हो। हाम्रो ग्रुपहरू जाँदैछ अगाडि। हामी चाहिँ अहिले 27 माइलको जङ्गलमा आइपुग्यो। 27 माइलको जङ्गल भन्छ यसलाई चाहिँ है। यहाँ सुन्तलाको बहिनी अब आइपुग्नु आँट्यो। सुन्तला बहिनी, भाइरल बहिनी सुन्तलाको कहाँ छ कोनि, मैले त देखेको छुइनँ अहिलेसम्म।
ऊ त्यहाँ
परै हो क्या है
उहाँ पल्लो उहाँ छ नि तल्लोपट्टि।
भाइरल सुन्तला बहिनी उतापट्टि।
तिमीलाई म स्लो गरेर लगिदिन्छु नि।
ओ my God,
ऊ तल ऊ त्यो छाता उडिरहेको।
ए त्यो हो, आइपुग्यो हाम्रो भाइरल सुन्तला बहिनी। सुन्तला बहिनी गइहाल्यो। ब्याङ्कको भिड हो यो चाहिँ, भिड हेरिहाल्नु। आमामामा खतरा छ भिड। त आइपुग्यौँ है उँभौली पूजामा। रम्बी हो यो, गेट हो, गेटबाट छिर्दैछौँ हामी भित्र हो। यो गेटबाट चाहिँ छिरेर गयौँ हामी भित्र। अहिले चाहिँ रम्बी तल ग्राउन्डमा आइपुगिसकेका छौँ हामी र गीत बजाउँदैछ पर। र अब त्यहाँ ग्राउन्डमा के के छ है तपाईँहरूलाई देखाइदिनेछु। र यहाँ चाहिँ हामी चाहिँ यहाँ गाउँभित्र छौँ है। घर तपाईँहरूलाई देखाइदिन्छु घरहरू हो। यो चाहिँ हाम्रो रिना भान्जीको घर हो। र यहाँ पनि पोस्टहरू खन्दै रहेछ।
दुईजना त यहीँ रहेछ त अन्त, गएको छैन। र हामी चाहिँ जाउँ पूजामा आइपुगिसकेको छौँ है।
एप्पलको बोट पनि देखाइदेऊ।
खोइ यो कहाँ हो एप्पल? होइन, चिन्दिनँ कि हो। र केटाहरू अगाडि जाँदैछ हाम्रो। अलिक ढिलो भयो, हामी चाहिँ अहिले पूजा सकिसक्यो होला, खाने बेलामा चाहिँ आइपुगेको छ। घरहरू हेरिहाल्नुहोस्।
भारप्राप्त कार्यकारी सभासद श्रीमान रतन थापाज्यू, उहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्न चाहन्छौँ।
अहिले चाहिँ हामी पूजा भएको जग्गामा आइपुगेको छौँ, ग्राउन्डमा। तपाईँहरूलाई यहाँ देखाइदिन्छु ल गेटहरू। गेटहरू हेर्नुहोस् है, यहाँ गेट कति दामी बनाइदिएको रहेछ है।
लगायत विशिष्ट अतिथि
घुम्रीको प्रकारले लगाएर यस्तो दामी बनाइदिएको रहेछ गेट।
साथै किराँती खम्बुराई सांस्कृतिक संस्थान विभिन्न शाखाहरूलाई प्रतिनिधि गरेर आउनुभएका संस्थानका सभापति, सचिव
यस्तो चाहिँ विशाल सर रहेछ,
सबैलाई यहाँ मञ्चतर्फ आइदिने हामी आग्रह गर्न चाहन्छौँ।
विशाल सर रहेछ भाषण गर्ने है। र
खोला किनारमा मामकिममा
ग्राउन्ड हो यो चाहिँ।
पूजा अर्चनापछि अब आजको यस उभौली महोत्सवलाई हामी सुरु गर्न लागिरहेका छौँ।
पूजा चाहिँ पर ग्राउन्ड ए खोलामा, पूजा चाहिँ खोलामा।
यसैले विभिन्न आउनुभएका किराँती खम्बुराई सांस्कृतिक संस्थानका सभापति, सचिवहरू जसले अगावैबाट यहाँ नाम दर्ता गरिसक्नु।
ओहो, हाम्रो साथी पनि यहाँ को रहेछ? हाम्रो गाउँको थुप्रै छ यहाँ चाहिँ।
नारावा सिल्ली अर्थात् काराङकुरुङ। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले हजुरहरूको समक्ष नारावा सिल्ली यानि कि काराङकुरुङ चराको नाचको दृश्य उपस्थित गरिरहेका छन्। नारावा भन्नाले काराङकुरुङ चरा बुझिन्छ। आदिम कालमा यही नारावा करायोपछि हाम्रा पिता पुर्खाहरूले नयाँ वर्ष सुरु भएको अनुभव गरेर बिउ बिजन छर्ने अथवा रोप्ने गर्थ्यो। हेनखाममा सेवा अर्थात् धरती पूजा वा भूमि पूजा। हाम्रो सिलिहाङमा सिलिहाङपाहरूले धरती पूजा गरिरहेको दृश्य हजुरहरूको माझ पस्किरहेको छ। कायालितमा सिल्ली अर्थात् धान रोप्ने सिल्ली। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले लिथमा सिल्ली अर्थात् रोप्ने सिल्ली गरिरहेको दृश्य। विशेष गरेर हाम्रा सिलिहाङमा सिलिहाङपाहरूले चासुम अथवा धान रोप्ने नृत्य हजुरहरूको माझ पस्किरहेको छ। काया वापमा खुनमा सिल्ली अर्थात् धान उठाउने नृत्य। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले रोपेको चासुमलाई वापमा खुनमा अर्थात् उठाएर बोक्ने सिल्ली हजुरहरूको माझमा पस्किरहेको छ। सामखायुङमा सिल्ली अर्थात् चुल्हा राख्ने नृत्य। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले किराँत राई जातिको अति नै महत्त्वपूर्ण चिनारी सामखा निर्माण गरिरहेको दृश्य अर्थात् चुल्हा राख्ने सिल्ली हजुरहरूमाझ प्रस्तुत गरिरहेका छन्। सामखा सेवा सिल्ली अर्थात् चुल्हा पुज्ने नृत्य। सम्पूर्ण किराँत राई जातिले कुलपित्र गर्दा अथवा माग गर्दा वर्षमा दुई पटक साम्खालाई भव्य रूपले पुज्ने गरिन्छ र स्वीकार्नुहोस् साम्खा सेवा सिली। वापा सिली अर्थात् भालेको नाच। हाम्रा पिता पुर्खाहरूदेखि नै चुला पुज्दा वापा अर्थात् भाले चढाउने चलन गरी आइरहेका छौँ र हाम्रा सिलिहाङमा सिलिहाङपाहरूले हजुरहरूको माझ वापा सिली अर्थात् भालेको नाच गरिरहनु भएको छ। दाबे सिली अर्थात् खुकुरीको नृत्य।
अहिले चाहिँ हामी खानामा आइपुगेको छु।
नृत्यको निम्ति सिली डान्स लिएर सितम शाखा
खाना धमाधम हुँदैछ, खानेहरू लस्कर छ।
कृपया पेन्डोलतर्फ आइदिन अनुरोध गर्दछु।
र म पनि अहिले खानामा जाँदैछु है, तपाईँहरूलाई देखाउँछु। प्लेट चाहिँ यस्तो रहेछ है साथीभाइ हो, हेर्नुहोस् है प्लेट। खाना चाहिँ यहाँ छ हो, खाना हुँदैछ धमाधम।
स्पुन छैन?
प्लेट दुई खालको रहेछ है। खाना थपाइ हुँदैछ अब मेरो। ल खाना थपियो, अब खाना खानुपर्छ। दाल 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 दाल, मासु रहेछ मासु। ए यहाँ चाहिँ दाल रहेछ, दाल दाल दाल। वाह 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 वाह, कम्ती मात्रामा है, कम्ती। ए चम्ची चम्ची थियो, चमच कता छ हौ? ए चमच मलाई पनि दिनुहोस् नि एउटा चमच। चमच। ए ल अब चाहिँ म त खाना लिएर जाँदैछु है, खाना खान्छु, सबैजनाले हेरिदिनु होला है। यस्तो छ है खाना।
हेलो हेलो,
खाना चाहिँ कहाँ राखेर खानु पर्ने? यहाँ राख्दा हुन्छ होला है खाना,
शाखा किराँती खम्बु राई सांस्कृतिक संस्थान बुन्दला चनचादा धारादा किरावाची तछबुवा मिछाबुवा हाम्रो चानाचा युकी खाना सिलिबुयाङसा सिलिहाङपा
यहाँ बसेर खानु पऱ्यो। सबैले खाना खाँदैछ, हेरेर चाहिँ। मेरो चाहिँ खाना यो हो र म चाहिँ खाना खाँदैछु अब।
हामी यसरी भन्दै जाँदा हामीले सिलीलाई एउटा नृत्य भनेर हामीले जान्न सकेको थियौँ, तर यो